आज फेरि ठुलो दुर्घटना, सवार 19 जना मध्ये 15 जनाको घटनास्थलमै मृत्यु भएको छ, 4 जनाको उद्धार भएको छ। शिक्षण हस्पिटल महाराजगञ्जमा ल्याइदिन्छ। सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, आज फेरि ठुलो दुर्घटना भएको छ, जुन पोखरा जान लागेको प्लेन काठमाडौँ एयरपोर्टमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना परेको छ। आदरणीय दर्शकहरू, त्यो मर्मतको लागि पोखरा जान लागेको रहेछ। जुन मर्मतको लागि पोखरा जान लागेको प्लेन काठमाडौँ विमानस्थलमै दुर्घटना हुँदा सवार 19 जना मध्ये 15 जनाको घटनास्थलमै मृत्यु भएको छ दर्शकहरू, र 4 जनाको उद्धार भएको छ। 3 जनाको टिचिङ हस्पिटलमा उपचार भइरहेको छ भने 1 जनाको केएमसीमा उपचार भइरहेको छ र चालकको उद्धार गरी केएमसीमा उपचार भइरहेको छ दर्शकहरू। र शवहरू शिक्षण हस्पिटल महाराजगञ्जमा ल्याइदिन्छ, त्यहाँ पोस्टमार्टमको लागि जुन शिक्षण हस्पिटल महाराजगञ्जमा ल्याइदिन्छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्नुपर्छ दर्शकहरू, र क्याप्टेनले पनि ज्यान बचाउन सफल हुनुभयो। यस्तो यो विडम्बना छ दर्शकहरू, यो अहिले मात्र होइन, यो विगतदेखि भइरहेको हो। किनभने यो पुराना प्लेनहरू ध्वस्त गर्नुपर्छ, यो पुराना प्लेनहरूको कारणले गर्दा हो र मर्मत पनि हुँदैन। यस्तै हो नेपालको हाल, हरेक दुर्घटना भइरहन्छ। यो सरकारले पनि चासो राख्दैन। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, यो एकदमै कहाली लाग्दो र दुःखको क्षण हो। हेर्नुहोस्, जुन उड्नै लागेको प्लेन, पोखरा जान लागेको प्लेन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना भयो। त्यहाँ सुरक्षाकर्मीहरू सबै तैनात हुनुहुन्छ र आज प्लेन पनि अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर आन्तरिक विमानस्थल ठप्प ठप्प गरेको छ दर्शकहरू। ल भन्नुहोस्, यसको मेन रिजन के हो? यसको मेन रिजन भनेको दर्शकहरू अब यो सरकारले गर्दा हो। किनभने हाम्रो सरकारले कुनै पनि चासो राख्दैन, न वायु उडानतर्फ, न वायु सेवा निगम, न त यातायात मन्त्रालय, यातायाततिर व्यवस्थापनतिर सरकार राख्छ, चासो राख्छ। यो सरकार नराखेकै कारणले यस्तो हरेक दुर्घटनाहरू हुन पुगेको हो। अहिलेसम्म धेरै मानिसले ज्यान गुमाइसक्नु भएको छ, धेरैको क्षति भइसकेको छ। यो सरकारले जिम्मा लिनुपर्छ। पुराना पुराना प्लेनहरू राख्ने, भ्रष्टाचार गर्ने, चोर्ने, कुनै देशको विकास र स्रोत साधन र सबै यातायात र उडानप्रति कुनै पनि चासो नै नराख्ने, यस कारणले गर्दा अहिले विभिन्न दुर्घटनाहरू भइरहेका छन् र लाखौँ लाखले ज्यान गुमाइरहनु भएको छ। भर्खरै अस्ति त्रिशुलीमा बस खस्दा 65 जनाको निधन भयो भने अहिले प्लेन दुर्घटना हुँदा 15 जनाको निधन भयो। दर्शकहरू, अझ यो प्लेनमा त कमै रहेछन्, 15 जना मात्रै। यदि ठुलो भइदियो भए तपाईँको 70-72 जनाको ज्यान जान्थ्यो। जस्तै पहिला पनि पोखरामै सेतीको खोजमा गएको थियो, त्यस्तै हुन्थ्यो। यो विडम्बना कहिलेसम्म सहिरहने नेपाली जनताले र कहिलेसम्म भोग्नुपर्ने हो? यो सरकारकै कारण हो र यो नागरिक उड्डयनको कारणले पनि हो। नागरिक उड्डयनले अब जनताको जीवज्यानलाई मध्यनजर गर्दै के गर्नुपर्छ भने नयाँ नयाँ प्लेनहरू खरिद गर्ने र पुराना प्लेनहरूलाई अब स्टप गरिदिने र सकभर चलाउनै नचलाउने गर्नुपर्छ ती पुराना प्लेनहरू। यति गरे मात्रै केही न केही हुन्छ, नत्र भने दर्शकहरू कहिलेसम्म जनताहरूले अब ज्यान फालिरहनु पर्ने हो, यस्तो घटना घटिरहनेछ भन्दै तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुनेछ दर्शकहरू। अब के गर्ने, मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्दै।